आगामी असार 14 गते 3 प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरूको नामावली सार्वजनिक, प्रचार प्रसार लगायतका कार्यक्रममा संयमता अपनाउन राजनीतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको आग्रह। प्रदेश नम्बर 5 को निर्वाचनमा राजपा र नेपाल कम्युनिस्ट पार्टीको क्रियाकलाप मुख्य चुनौती रहेको सुरक्षा निकायको विश्लेषण, सुरक्षा व्यवस्थामा विशेष ध्यान दिन गृहमन्त्री शर्माको निर्देशन। प्रस्तावित प्रधान न्यायाधीश पराजुलीको शैक्षिक योग्यता र जन्ममितिबारे थप अध्ययन आवश्यक रहेको एमालेको भनाई, संवैधानिक परिषदले नाम सिफारिस गर्न सकेन। विश्वभर विस्थापित हुनेको संख्या हालसम्मकै उच्च रहेको राष्ट्रसङ्घको प्रतिवेदन, आन्तरिक द्वन्द्वका कारण सबैभन्दा बढी सिरियाबाट विस्थापित। र सिङ्गापुरमा हुने आईसीसी अन्डर-19 विश्वकप क्रिकेटको छनौट खेलका लागि 18 सदस्यीय टोलीको घोषणा, राष्ट्रिय टोलीका सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र आसिफ शेखलाई निरन्तरता। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रदेश नम्बर 1, 5 र 7 मा आगामी असार 14 गते हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारको नामावली आज सार्वजनिक गरेको छ। मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि दावी विरोध तथा जाँच गरी साँझ उम्मेद्वारको नामावली सम्बन्धित निर्वाचन कार्यालयबाट सार्वजनिक गरिएको निर्वाचन आयोगले जनाएको छ। यसअघि बिहान 8 देखि 10 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने समय छुट्याएको आयोगले बिहान 10 देखि साँझ 5:30 बजेसम्म मनोनयनमाथि परेको उजुरीबारे छानबिन गरेको थियो। आयोगले सार्वजनिक गरेको संशोधित निर्वाचन कार्यतालिका अनुसार भोलि उम्मेदवारी फिर्ताको समय दिइएको छ। भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म नाम फिर्ता र 11:30 बजे अन्तिम नामावली प्रकाशन गर्ने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। अन्तिम नामावली प्रकाशन भएपछि उम्मेद्वारलाई निर्वाचन चिन्ह उपलब्ध गराउने आयोगले जनाएको छ। असार 14 गते 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा निर्वाचन हुँदैछ।
निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तहको निर्वाचनको प्रचार प्रसार लगायतका कार्यक्रममा संयमता अपनाउन राजनीतिक दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। राजधानीको कान्तिपथ स्थित कार्यालयमा आज बसेको आयोग बैठकले संयमताका साथ सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण तरिकाबाट राजनीतिक गतिविधि सञ्चालन गर्न अपिल गर्ने निर्णय गरेको हो। बैठकपछि आयोगले जारी गरेको विज्ञप्तिमा सबै राजनीतिक दल, उम्मेद्वार, मतदाता र नागरिकलाई संयम हुन अपिल गरिएको छ। मनोनयन दर्ता गर्न जाने क्रममा हिजो बाजुराको छेडेदह गाउँपालिका 5 का 50 वर्षीय हंसबहादुर राउतको मृत्यु र कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 मा बम विस्फोट हुँदा 10 जना घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्दै आयोगले निर्वाचनको समयमा सामाजिक सद्भाव कायम राख्नुपर्ने बताएको हो। यस्तै आगामी 14 गते हुने निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन पनि आयोगले सरकारलाई आग्रह गरेको छ।
स्थानीय तहको मनोनयन दर्ता उल्लासमय रूपमा भएपछि बैतडीमा राजनैतिक सरगर्मी बढेको छ। मतदाता फगाउन उम्मेद्वारहरू घरदैलो र प्रचार प्रसारमा जुटेका छन्। उम्मेदवारी दर्तापछि मतदाता र उम्मेद्वारहरू उत्साहित भएका छन्। थप विवरणसहित बैतडी सहकर्मी खगेन्द्र अवस्थी।
बैतडीका 4 नगरपालिका र 6 गाउँपालिकामा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपाले मनोनयन दर्ता गरेका छन्। नयाँ शक्ति, नेकपा माले लगायतका साना दलले केही ठाउँमा उम्मेदवारी दिएका छन्। 2 गाउँपालिकामा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका बागी उम्मेद्वार छन्। जिल्लाभर शान्तिपूर्वक मनोनयन दर्ता र निर्वाचन गतिविधि चलिरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 10 स्थानीय तहमध्ये अधिकांशमा काङ्ग्रेस र एमाले बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको गाउँ सुर्नया गाउँपालिकामा काङ्ग्रेस एमाले बीच प्रतिस्पर्धा भए पनि राप्रपाको मतलाई निर्णायक मानिएको छ। दशरथचन्द नगरपालिका प्रमुखका राप्रपाको उम्मेद्वार पुष्करराज जोशी।
र यो उम्मेद्वार मार्फत एउटा बैतडीको दशरथचन्द नगरपालिकाको जनताको उत्साह के को लागि हो, एउटा स्वतःस्फूर्त तरिका।
दशरथचन्द नगरपालिकामा काङ्ग्रेस, राप्रपा र पुर्चुणी नगरपालिकामा काङ्ग्रेस माओवादी केन्द्रबीच प्रतिस्पर्धा हुने देखिएको छ। मनोनयन दर्तापछि मतदातासँगै उम्मेद्वारहरू पनि उत्साहित भएका छन्। उनीहरूले भोट माग्ने क्रममा स्थानीय तहलाई नमुना बनाउने आश्वासन दिने गरेका छन्। दशरथचन्द नगरपालिका वडा नम्बर 2 एमाले अध्यक्षका उम्मेद्वार सूर्य बोहरा।
जनताहरूमा पनि धेरै उत्साह देखिरहेका छौँ र यही उत्साहका साथ हामी शान्तिपूर्वक यो निर्वाचनलाई सम्पन्न गर्नेछौँ भन्ने आशा लिएका छौँ।
आगामी 14 गते स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि घरदैलो कार्यक्रममा रहेका ठूला दलका उम्मेद्वारहरूले स्थानीय घोषणापत्र मार्फत महत्वाकांक्षी आश्वासन बाँड्न थालेका छन्। कृषि, खानेपानी, सिँचाइ, पशुपालन, यातायात, शिक्षा, स्वास्थ्य, पर्यटन उद्योग लगायतका वर्षौं लाग्ने मुद्दा 5 वर्षभित्रै पूरा गर्ने आश्वासन बाँड्ने गरेका छन्। हरेक निर्वाचनमा विकासका आश्वासन दिएर भोट मागे पनि पूरा गर्नेतर्फ ध्यान नदिने गरेको स्थानीयको गुनासो छ। जिल्लाका 84 वडामा 120 मतदान केन्द्र र 1,24,824 मतदाता छन्।
रुकुममा असार 14 गते हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका भूमे गाउँपालिकाका 5 जना वडा सदस्य निर्विरोध निर्वाचित भएका छन्। भूमे गाउँपालिका 7 का 4 र सोही गाउँपालिका 6 का 1 जना सदस्य गरी 5 जना निर्विरोध भएका हुन्। वडा नम्बर 7 मा महिला सदस्य, दलित महिला सदस्य र अन्य 2 जना सदस्य तथा 6 नम्बर वडाका दलित महिला सदस्य पदमा नेकपा माओवादी केन्द्रका तर्फबाट मात्र उम्मेदवारी परेको निर्वाचन अधिकृत ज्ञानेन्द्र इटेनीले जानकारी दिनुभयो। उहाँका अनुसार 7 नम्बर वडाको महिला सदस्यमा मनकुमारी बुढा, दलित महिला सदस्यमा रामकुमारी सुनार तथा अन्य 2 सदस्यमा धनीमान बुढा र रूपधन कामीको मात्र उम्मेदवारी परेको छ भने वडा नम्बर 6 को दलित महिला सदस्यमा मिना सुनार एक्लैको उम्मेदवारी परेको छ। दाबी विरोध र नाम फिर्ता लिने लगायतका प्रक्रियापछि मात्रै निर्विरोध भएकाहरूको घोषणा गरिने निर्वाचन अधिकृत इटेनीले बताउनुभयो। 47 जना जनप्रतिनिधि चुनिने भूमे गाउँपालिकामा नेकपा माओवादीले 47, काङ्ग्रेसले 36, नेकपा एमाले 28 र राष्ट्रिय जनमोर्चा 1 र स्वतन्त्रले 1 पदमा उम्मेदवारी दिएका छन्। यस्तै बझाङको काँडा गाउँपालिकाको वडा नम्बर 5 मा वडा अध्यक्ष सहितको पदमा नेकपा एमालेको प्यानल निर्विरोध निर्वाचित भएको छ। निर्विरोध निर्वाचित हुनेमा वडा अध्यक्ष धनञ्जय बोहरा, महिला सदस्य अम्मरा बोहरा, पुरुष सदस्यहरूमा डबल बोहरा र कलु बोहरा रहेका छन्। सो वडामा दलितको बसोबास नभएका कारण दलित सदस्य पदमा कसैको उम्मेदवारी नपरेको निर्वाचन कार्यालयले जनाएको छ। काँडा गाउँपालिकाको वडा नम्बर 4 मा नेपाली कङ्ग्रेसको तर्फबाट दलित महिला सदस्य पदको उम्मेद्वार अमृता विक पनि निर्विरोध निर्वाचित भएकी छन्। उनको पदमा कसैको उम्मेदवारी नपरेका कारण निर्विरोध निर्वाचित गरिएको काँडा गाउँपालिकाका निर्वाचन अधिकृत वीरेन्द्र केसीले जानकारी दिनुभयो।
बैतडीको डिलासैनी गाउँपालिका 7मा वडा सदस्यका उम्मेद्वार गोविन्द सिंह कार्कीको मृत्यु भएको छ। सोही स्थानका 70 वर्षीय कार्कीको गैराती घरमै सुतेको अवस्थामा मृत्यु भएको प्रहरीले जनाएको छ। कार्कीले राप्रपाबाट डिलासैनी गाउँपालिका 7मा वडा सदस्यमा मनोनयन दर्ता गराएका थिए।
दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 5 नम्बर प्रदेशमा राष्ट्रिय जनता पार्टी र नेपाल कम्युनिस्ट पार्टीको क्रियाकलाप मुख्य चुनौती रहेको सुरक्षा निकायले विश्लेषण गरेका छन्। प्रदेश नम्बर 5 का 6 जिल्लाका सुरक्षा अधिकारीहरूले आज नेपालगञ्जमा सुरक्षा व्यवस्थाबारे समीक्षा गर्दै सुरक्षा व्यवस्था मजबुत पारिएको जनाएका हुन्। विशेष गरी निर्वाचनका क्रममा पहाडी जिल्लामा नेत्रविक्रम चन्दको कम्युनिस्ट पार्टी र तराईका जिल्लामा राजपाका कार्यकर्ताले निर्वाचन विरोधी गतिविधि गर्न सक्ने उनीहरूको आकलन छ। गोष्ठीमा राजनीतिक अवस्था र सुरक्षा खतरालाई ध्यानमा राखी सुरक्षा योजना लागू गरिसकिएको बताउँदै उनीहरूले सूक्ष्म सुरक्षा जाँच सुरु गरिएको जानकारी गराएका थिए। बाँके, बर्दिया, दाङ, प्युठान, रुकुम र रोल्पाका सुरक्षा अधिकारीहरूले निर्वाचनका क्रममा उत्पन्न हुने सुरक्षा चुनौतीबारे गृहमन्त्री जनार्दन शर्मालाई जानकारी गराएका हुन्। समीक्षापछि गृहमन्त्री शर्माले शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको थियो। मन्त्री शर्माले मतदाता, मतगणना स्थल, उम्मेद्वारहरूको सुरक्षाका लागि सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। मङ्सिरसम्म 3वटै तहको निर्वाचन गराउने तयारीमा सरकार लागेको मन्त्री शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लामा सार्वजनिक बिदा दिन सरकार समक्ष प्रस्ताव गरेको छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका सरकारी अर्ध सरकारी कार्यालयमा कार्यरत अधिकांश कर्मचारी मतदान कार्यमा परिचालित हुने र सार्वजनिक सेवा प्रवाह गर्न कठिनाई हुने भएकाले सार्वजनिक बिदा दिन आयोगले गृह मन्त्रालयलाई प्रस्ताव गरेको हो। यस्तै 334 स्थानीय तहको निर्वाचनमा अधिकांश मतदान केन्द्र शैक्षिक संस्थामा तोकिएकाले चुनाव हुने दिन विद्यालय र क्याम्पसमा असार 11 गतेदेखि 4 दिन सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन आयोगले शिक्षा मन्त्रालयलाई पत्राचार गर्ने भएको छ। आयोगको आज बसेको बैठकले सार्वजनिक वा संस्थागत विद्यालय तथा क्याम्पसमा मतगणना हुने भएकाले मतदान नसकिएसम्म ती विद्यालय वा क्याम्पस भवन र परिसर उपलब्ध गराउन पनि आग्रह गर्ने भएको छ। कतिपय मतदान केन्द्र गाउँपालिका तथा नगरपालिकाका वडा कार्यालय, स्वास्थ्य चौकी, कृषि सेवा केन्द्र लगायतका सार्वजनिक भवन र परिसरमा रहेकाले मतदानका लागि उपलब्ध गराउन सम्बन्धित निकायलाई पत्राचार गर्ने निर्णय पनि भएको आयोगले जनाएको छ।
प्रस्तावित प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममिति र शैक्षिक योग्यताबारे प्रमुख प्रतिपक्षी एमाले अध्ययन गर्नुपर्ने माग गरेको छ। एमालेको मागका कारण आज बसेको संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेन। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीशमा पराजुलीको नाम प्रस्ताव गरे लगत्तै एमाले सो माग अघि सारेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पराजुलीको योग्यता तथा जन्ममितिबारे विवाद रहेकाले सो समाधान नभएसम्म उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गर्न नसकिने तर्क गर्नुभएको थियो। प्रमुख विपक्षी दलले अध्ययनका लागि समय मागेपछि परिषद बैठक आगामी असार 15 गते बस्ने गरी स्थगित भएको छ। उमेर हदका कारण सुशीला कार्कीले गत जेठ 24 गते नै अवकाश लिए पनि भावी प्रधान न्यायाधीशमा सहमति हुन नसक्दा संवैधानिक परिषदले नाम सिफारिस गर्न सकेको छैन। वरिष्ठतम न्यायाधीश पराजुलीले अहिले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। गत मंगलबार न्याय परिषदले पराजुली सहित 6 जना न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। न्याय परिषदको सोही बैठकले पराजुलीको उमेर सम्बन्धी विवाद अन्त्य गर्दै 2010 साल वैशाख 16 गते कायम रहने निर्णय गरेको थियो।
नेपाली कंग्रेसका नेता रामशरण महतले आन्दोलनको घुर्की देखाएर मधेसका जनताको भविष्यमाथि खेलबाड नगर्न राष्ट्रिय जनता पार्टीलाई चेतावनी दिनुभएको छ। धनकुटामा आज आयोजित कार्यक्रममा नेता महतले आन्दोलनरत राजपालाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउन सरकारले देखाएको अधिकतम लचकता र उदारतालाई कमजोरीका रूपमा नलिन आग्रह गर्नुभयो। उहाँले प्रजातन्त्रमा सबैको चित्त बुझाउन नसकिने भन्दै सारिएको मितिमा पनि राजपा निर्वाचनमा सहभागी नभए मधेसी जनताबाटै तिरस्कृत हुने बताउनुभयो। राजपाले आफ्नो पकड क्षेत्र दावी गर्दै आएका स्थानमा राजपाका स्थानीय नेताहरूले असार 14 को निर्वाचनको लागि उत्साहपूर्वक स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु त्यसको उदाहरण भएको उहाँको भनाइ थियो। राजपालाई चुनावमा सहभागी गराउनका लागि नै पटक पटक निर्वाचनको मिति सारिएको भन्दै उहाँले अनन्तकालसम्म सरकार त्यसैका लागि पछि कुद्न नसक्ने स्पष्ट पार्नुभयो।
तराई मधेसका 11 जिल्लामा निर्वाचन सम्बन्धी कुनै पनि कार्य नगराउन भनी अन्तरिम आदेशको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ओमप्रकाश मिश्रको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता सुनिल कुमार पटेलले दायर गर्नुभएको रिट उप पहिलो सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षको बहसपछि मात्र आदेश दिन उपयुक्त भएको भन्दै असार 8 गते पेशी तोकेको छ। यस्तै सर्वोच्चले रिट निवेदकको माग अनुसार आदेश किन जारी हुनु नपर्ने भनी लिखित जवाफ 15 दिनभित्र पेश गर्न विपक्षीका नाममा आदेश दिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाइएको छ।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले पैसा लिएर चुनावमा गएको भन्दै आफू विरुद्ध राजपा नेताले लगाएको आरोपको प्रमाण पेश गर्न चुनौती दिनुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा राजपाका महासचिव मनिष सुमनले समाजवादी फोरम अध्यक्ष समाज यादवले सरकारबाट पैसा लिएर चुनावमा सहभागी भएको आरोप लगाउनु भएको थियो। नेता सुमनले यादवले मधेसी जनतालाई धोका दिएर सरकारसँग मोटो रकम बुझेको आफूसँग प्रमाण समेत रहेको दावी गर्नुभएको थियो। सुमनको आरोपको खण्डन गर्दै अध्यक्ष यादवले आरोप प्रमाणित गर्न राजपालाई आग्रह गर्नुभयो। सुमनको अभिव्यक्ति लगत्तै एक विज्ञप्ति जारी गरी अध्यक्ष यादवले आरोप पुष्टि गर्न नसके जनतासँग सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताउनु भएको छ। अध्यक्ष यादवले राजपा नेताहरूलाई सन्तुलन नगुमाई संयमित रहन, निष्ठा एवं एजेन्डामुखी राजनीति गर्न आग्रह गर्नुभयो।
द्वन्द्व प्रभावित महिलाहरूले वास्तविक पीडितको पहिचान गरी आधिकारिक तथ्याङ्क सङ्कलन गर्न सरकारसँग माग गरेका छन्। मानव अधिकारका लागि महिला एकल महिला समूहले आयोजना गरेको 2 दिने राष्ट्रिय भेलामा उनीहरूले मर्यादित, न्यायपूर्ण, स्वतन्त्र र शान्तिपूर्ण जीवनयापन गर्न पाउनुपर्ने माग गरे। द्वन्द्व पीडित महिलाका बारेमा पटक पटक बहस हुने गरे पनि सरकारले हालसम्म पनि माग सम्बोधन नगरेको उनीहरूको आरोप छ। भेलामा द्वन्द्व प्रभावित महिलाहरूको गरिबी निवारण तथा आर्थिक सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, सन्तानका लागि स्वास्थ्य, शिक्षा तथा रोजगारीको सुनिश्चितता गर्नुपर्ने लगायतका मागहरू उठेको थियो। भेलामा सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला कुमारी झाले द्वन्द्वकालमा भएका घटना दर्ता गर्ने काम सकिएको बताउँदै पीडितहरूलाई न्याय दिलाउन प्रयत्नशील रहेको दावी गर्नुभयो। बेपत्ता पारिएका व्यक्तिको सम्बन्धमा छानबिन आयोगका सदस्य नरकुमारी गुरुङले घटना सम्बन्धी सत्य तथ्य कुरा बाहिर ल्याउन विस्तृत अध्ययन गरिरहेको उल्लेख गर्नुभयो।
जिल्ला अदालत मकवानपुरले लागु औषध कारोबारमा संलग्न रहेको भन्दै वीरगञ्जका सुरज खड्कालाई 12 वर्ष 3 महिनाको कैद सजाय सुनाएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले हेटौँडा बस्दै आएका 31 वर्षीय खड्काले खैरो हिरोइन कारोबार गरेको ठहर गर्दै सो सजाय सुनाएको हो। अदालतले खड्कालाई 2,05,000 रुपैयाँ जरिवाना समेत गरेको छ। 33 ग्राम खैरो हिरोइन सहित खड्कालाई प्रहरीले 2073 साल मङ्सिर 18 गते हेटौँडाको रातो माटेबाट पक्राउ गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ठेकेदारले ढुवानी नगर्दा वीरगञ्ज स्थित नेपाल खाद्य संस्थानको गोदाममा 2000 क्विन्टल चामल थन्किएको छ। चामल ढुवानीको ठेक्का लिएको राजधानी स्थित पृथ्वी तारा ढुवानी सेवाले भाडामा उच्च वृद्धि भएकाले घाटा लाग्ने भन्दै चामल ढुवानी गर्न नमानेपछि ठूलो परिमाणमा चामल वीरगञ्जमा थन्किएको हो। ठेकेदारको बदमासीका कारण चामल ढुवानी हुन नसकेको खाद्य संस्थान वीरगञ्ज शाखाका प्रमुख पवित्र गौतमले जानकारी दिनुभयो। यस्तै केन्द्रले 2500 क्विन्टल गहुँ खरिदको आदेश दिए पनि वीरगञ्ज शाखाले यो वर्ष योजना अनुरूप गहुँ समेत खरिद गरेको छैन। सिजनको सुरुवातमै गहुँ महँगो भएकाले खरिद गर्न नसकेको शाखा प्रमुख गौतमले बताउनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक आज ठूलो अङ्कले घटेको छ। नेप्से 20.82 अङ्कले घटेर 1555.16 अङ्कमा पुगेको हो। सेयर बजारमा आबद्ध सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। आज कुल 137 कम्पनीको 5812 कारोबारबाट 64,98,08,315 रुपैयाँ बराबरका 8,14,453 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विभिन्न कारण आफ्नो थातथलो छोडेर विस्थापित हुनेको संख्या विश्वभर हालसम्मकै उच्च रहेको छ। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी नियोगले सन् 2016 सम्म विश्वभरमा शरणार्थी तथा आन्तरिक रूपमा विस्थापित हुनेको संख्या 6 करोड 56 लाख पुगेको जनाएको छ। राष्ट्रसङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2016मा मात्रै विस्थापित हुनेको संख्या 3 लाखले बढेको छ। विस्थापित हुनेमा 84% गरिब र कम आय भएका मुलुकका नागरिक रहेको राष्ट्रसङ्घको तथ्याङ्कमा उल्लेख छ। करिब 6 वर्ष यता जारी युद्धका कारण सबैभन्दा बढी सिरियाका 55 लाख नागरिक मुलुक छाडेर भागेका छन्। यस्तै अफगानिस्तानका 25 लाख र दक्षिणी सुडानका 14 लाख नागरिकले विभिन्न मुलुकमा शरणार्थी जीवन बिताइरहेको राष्ट्रसङ्घले जनाएको छ। ठूलो संख्याका शरणार्थीलाई टर्कीले शरण दिइरहेको छ। यस्तै पाकिस्तान, लेबनन, इरान, युगान्डा र इथियोपियामा पनि ठूलो संख्यामा शरणार्थी रहेको राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयुक्त फिलिपो ग्रान्डीले पछिल्लो तथ्याङ्कलाई अन्तर्राष्ट्रिय कूटनीतिक असफलताको संज्ञा दिँदै विश्वका समृद्ध मुलुकले शान्ति स्थापनाका लागि कुनै पहल नगरेको आरोप लगाउनु भएको छ।
भारतको सत्तारूढ भारतीय जनता पार्टीले आगामी राष्ट्रपतिमा पार्टीका तर्फबाट बिहार राज्यका गभर्नर रामनाथ कोविन्दलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। भाजपाको संसदीय दलको बैठकले चर्चामा रहेका कोविन्दको नाम चयन गरेको छ। 70 वर्षीय कोविन्द कानपुरका दलित नेता हुन्। कोविन्द दिल्लीमा कानुनी पेसामा समेत सक्रिय रहने गरेका छन्। उनी दुई पटक राज्यसभा सदस्य भइसकेका छन्। भारतमा आगामी जुलाई 17मा राष्ट्रपति निर्वाचन हुँदैछ। वर्तमान भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आगामी जुलाई 24मा अवकाश प्राप्त पाउने भएपछि त्यहाँ निर्वाचन प्रक्रिया सुरु भएको छ। विपक्षी दलहरूले भने राष्ट्रपतिको साझा उम्मेद्वार खडा गर्ने तयारी गरिरहेका छन्। जनता दल युनाइटेडका नेता केसी त्यागीले विपक्षीको तर्फबाट साझा उम्मेद्वार बनाउने प्रयास भइरहेको भन्दै केही दिनमै उम्मेद्वार चयन गर्ने जानकारी दिनुभयो। राष्ट्रपतिको लागि उम्मेदवारीको दर्ताको समय आगामी जुन 28 सम्मलाई तोकिएको छ।
अब खेल प्रसङ्ग। सिङ्गापुरमा आगामी जुलाईमा हुने आइसिसी अन्डर-19 विश्वकप क्रिकेटको छनौटका लागि 18 सदस्यीय राष्ट्रिय टोलीको घोषणा भएको छ। प्रतियोगिता 16देखि 25 जुलाईसम्म सिङ्गापुरमा हुनेछ। नेपालसँगै अफगानिस्तान, मलेसिया र आयोजक सिङ्गापुरले छनौट खेल्नेछन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष स्थानमा रहने टोली सन् 2018मा न्युजिल्यान्डमा हुने विश्वकपका लागि छनौट हुनेछ। राष्ट्रिय टोलीबाट खेलिसकेका सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख 18 सदस्यीय प्रारम्भिक टोलीमा अटाएका छन्। हाल अटाएका मध्ये 14 जना अन्तिम टोलीमा छनौट हुनेछन्, बाँकी 4 जना वैकल्पिक खेलाडीको रूपमा रहनेछन्। खेलाडी छनौट कमिटीमा आइसिसीका Asia chief development officer Venkatapathy Raju, राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा र अन्डर-19 टोलीका मुख्य प्रशिक्षक विनोद दास छन्। टोलीको प्रशिक्षण आजैबाट सुरु भएको छ। टोलीमा अटाउनेमा सन्दीप लामिछाने, अनिल कुमार शाह, साहब आलम, रसिद खान, आसिफ शेख, सन्दीप सुनार, ललित नारायण राजवंशी र किशोर महतो छन्। त्यस्तै सुशान्त सिंह थापा, विक्रम भूषाल, प्रकाश केसी, पवन सराफ, सन्दीप जोरा, रिजन ढकाल, प्रणित थापा मगर, रोहित पौडेल, आदिल खान र दिपेन्द्र सिंह ऐरीले पनि प्रारम्भिक 18मा स्थान पक्का गरेका छन्।
इन्डोनेसियामा हुने ब्याडमिन्टन एसिया जुनियर च्याम्पियनसिपका लागि नेपाल ब्याडमिन्टन सङ्घले समान 3 महिला सहित 6 जना खेलाडी छनौट गरेको छ। पुरुषमा प्रफुल्ल महर्जन, जीवन आचार्य र प्रवीण लिम्बू तथा महिलामा रसिला महर्जन, जेसिका गुरुङ र सुनैना मुखिया छनौट भएको ब्याडमिन्टन सङ्घका सचिव एवं छनौट संयोजक नवीन विक्रम शाहले जनाएका छन्। खेलाडीले अन्डर 19 उमेर समूहमा प्रतिस्पर्धा गर्नेछन्। छनौटमा 9 पुरुष र 6 महिला खेलाडीले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गरेका थिए। शीर्ष 3 स्थान हात पार्ने खेलाडी छनौट भएका हुन्। च्याम्पियनसिप जुलाई 22 देखि इन्डोनेसियाको बिन्टोरोमा सुरु हुनेछ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।